पैसाले किने होला, नत्र त औकात नै छैन भनेर भन्नुभएको छ। मैले हिजो अस्ति भिआर बाइक चढेर अनि मैले भिआर बाइक किनेको भनेर सोच्नु भएको होला, अनि भिआर बाइक किन्ने मेरो औकात छैन, थिएन भनेर भन्नुभएको छ। आमा, म त फेरि गाइने बन्न लाग्यो। गीत सुन्ने हो? हे आज भोलि के हुन्छ, के हुन्छ, के हुन्छ, के हुन्छ, जोडी ढुकुर निर्माया देखिँदा नै मन रुन्छ, हिमालयमा हावा सरर, गलबन्दीको छेउ छेउमा निर्मायालाई सम्झिँदा आँखाबाट आँसु झरर। आमा, यो गीत सुन्नुभएको थियो पहिला? यो गीत सुन्नुभएको थियो पहिला? यो गीत सुन्नुभएको थियो पहिला? सुनेको थियो? ल दर्शक, थोरै इन्टरटेनमेन्ट तपाईँहरूको लागि सारङ्गीबाट गीत गाएर सुनाइदिएको। कहिलेकाहीँ धेरैजनाले सारङ्गीमा गीत सुनाउनु, गीत सुनाउनु भन्नुहुन्छ। आदरणीय अग्रज गायक लोकस्रष्टा प्रेमराज महत दाईको गीत थियो यो, एकदमै पुरानो, हिमालयमा हावा सरर भन्ने। सबैजनालाई नमस्कार दर्शकवृन्द। आमालाई छोटो र तपाईँहरूलाई छोटो गीत सुनाएर कमेन्टको भिडियो क्युएनए गरौँ भनेको, कमेन्टहरूको रिप्लाई दिउँ भनेको, फेरि हावाहुरी चलेर बर्बाद गर्न लाग्यो। कमेन्ट चाहिँ कहाँ बसेर दिउँ तपाईँहरूको कमेन्टको रिप्लाई? हावा बेसरी चलेको छ। सानो आमा पनि हुनुहुन्न अहिले चाहिँ, दमौली जानुभएको छ, हिजो जानुभएको थियो। आमा र म मात्रै छु। आमालाई मैले फेरि पानी पर्न लागेको छ, टोइलेट सोइलेट गएर आउनु भनेर पठाएको। ल जानु आमा, पिसाब फेरेर आउनु है। आजको क्युएनए चाहिँ क्यामेराबाट बनाउने भनेको यस्तो कालो भएर आँधी हुर्नी चल्न थाल्यो। ल हेर्नु, हुरी चल्यो, हुरी चल्यो दर्शकवृन्द। यी बाइक छोपेको। यो आमाको पछ्यौरीहरू, पछ्याउनेहरू यता राखिदिउँ। ल आमा आउनुभयो। आमा भित्र गएर बस्नु है, भित्र गएर बस्नु है। आमामामामा, उता हेर्दा हेर्दै दमौलीतिरबाट त कुहिरो कुदेर आयो। भुसु कुलुङ डाँडा सबै छेकिसकेको अवस्था छ। ओहो, यता पनि उडायो। भाँडा। ओहो, यो हावाहुरी चल्दाखेरि बाहिर बाहिर हिँड्न नि डर लाग्ने, चट्याङ पनि पर्ने सम्भावना हुन्छ। हावाहुरी उडाएर ल्याएको जस्ता पाटा ढुङ्गा मुढाले लाग्न नि सक्छ। ओहो, यो ऐना हल्लाइरहेछ, खस्न बेर छैन। यो ऐना खस्न बेर छैन। यो मेरो मोजा। पानी परेको अवस्था छ दर्शकवृन्द।
छड्के पानी परिरहेछ। मैले भने जस्तै यताबाट यता आइरहेछ छड्के पानी, यसरी भिजेको छ। ढोका थुनेन भने सब छिर्का यता भित्र आउँछ। अब यस्तो गरेर ढोका लाउनु पर्ने हुन्छ, अनि पानी उतै फर्किन्छ। आमामामा, पर बाँस हल्लाएको। सानो आमा दमौलीबाट 3 बजेको गाडीमा आउँदै हुनुहुन्छ। 1 बजेकै गाडीमा आउनु भएको भए टाइममै आइपुग्नुहुन्थ्यो। ओहो हो हो हो, ओहो हो हो हो, ओहो हो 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 हो, ओहो हो हो हो, ओहो मकै ढालाको, ओहो हो हो हो, हैट। ल हेर्नु त मकै बङ्ग्याएको। असिना नै पर्यो अहिले त, असिना असिना पानी पर्यो, कति ठुलो असिना पानी परेको। आमामामा, मेरो बाइक, मेरो बाइक भाइ, मेरो बाइक। पानी बसेको अवस्था दर्शक पनि, मुछुको डाँडा माथि माथि शिरमा बादल यसरी बसेको छ, बादल यताबाट यस्तो कुदिरहेछ। ओके दर्शकबिन, कमेन्टतर्फ जाऊँ है। अहिले 7 पनि बजिसकेको छ, लाइन छैन। यो साँझ झमक्कै हुनुभन्दा अगाडि तपाईँहरूको सबैजनाको मुख्य मुख्य कमेन्टहरूको उत्तर दिन चाहन्छु म। सुरुमा छ सुरेन्द्र नमकुल भन्ने साथी हुनुहुन्छ, पैसा भएपछि रवाफ देखाउन नछोड्ने रहेछ हाम्रो दाजुभाइ भनेर भन्नुभएको छ। यो कर्लुङ गाउँमा भात खुलाइको भिडियोमा त्यहाँ नाच्न आउने नानीहरूलाई, कौरा नानीहरूलाई घरको मुलीले पैसा शिरमा लगाइदिएपछि सायद त्यो देखेर लेख्नु भएको होला। यतातिर यस्तै चलन छ, आमा समूहहरूलाई अथवा पञ्चेबाजा टोली अथवा कौरा समूह टोली जो नाच गर्नको लागि बोलाउनुहुन्छ उहाँहरूलाई चाहिँ अब पैसाको रूपमा फुल लगाइदिने भनिन्छ शिरमा लगाइदिँदाखेरि, अन्यथा नसोच्नु होला है, पैसाको रफ देखाएको चाहिँ होइन जस्तो लाग्छ। दर्शकबिन हेर्नु न, एक्कासी भिडियो गर्दा गर्दा यसरी फेरि फ्रेम चेन्ज हुनु पऱ्यो। आज भोलिपल्ट भइसक्यो, साँझ पनि हुन लागेको छ भोलिपल्टको। हिजो चाहिँ भिडियो गर्दा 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 रात पऱ्यो अनि क्यामेरामा मेरै अनुहारै कालो कालो देख्न थाल्यो। त्यस कारणले हिजोको भिडियोलाई क्यान्सल गरेर फेरि आज फेरि रिटेक लिएको छु। त्यही क्वेसनहरूको फेरि उत्तर दिनेछु। यहाँ आमाले पछाडि खाजा के अरे तरकारी बनाउँदै हुनुहुन्छ, आमा आइसक्नु भएको छ दमौलीबाट, ठुलो आमा यता पिँढीमा बस्नु भएको छ। अब म फेरि तपाईँहरूकै कमेन्टकै विषयमा फेरि कुरा गर्न चाहन्छु। कुशल गुरुङ भाइले कमेन्ट गर्नुभएको छ, दाइ किन र बाइकमा नजानु भएको, हजुरको अहिलेसम्म लाइसेन्स आएको छैन र दादा भनेर भन्नुभएको छ। यो चाहिँ म हिजो अस्ति बसमा चाहिँ ससुराली गएको थिएँ, बाइक चाहिँ किन नलानु भएको, लाइसेन्स निस्केको छैन र भन्नुभएको छ। लाइसेन्स निस्किसकेको धेरै भइसक्यो भाइ। टाढाको यात्रामा चाहिँ प्रायः जसो म पब्लिक बसहरू युज गर्छु, सुविधायुक्त बसहरू पाइन्छ आजभोलि होइन, एसीवाला। मजाले बसमा सुतेर गए नि भयो, फिल्म हेरेर गए नि भयो, फेसबुक हेरेर गए नि भयो, युट्युब हेरेर गए नि भयो, पढेरै गए पनि भयो, आनन्दले पल्टी पल्टी गरेर जान पाइन्छ। अब बाइकमा गयो भने घाम पानी धुलो सबै खाइन्छ, ढाँड दुखाइन्छ, पानी पऱ्यो भने त्यस्तै गाह्रो, घाम पऱ्यो भने त्यस्तै गाह्रो। त्यस कारणले बसमा गएको, लाइसेन्स उहिले निस्किसकेको भाइ। अर्को कमेन्टतर्फ जान्छु। पवित्र आलेज्यूले लेख्नु भएको छ, वान ग्लास रक्सी खोइ त कि नखा जस्तो गरेको भनेर भन्नुभएको छ। एक ग्लास रक्सी खोइ त नखाएको जस्तो गर्नुभएको भन्नुभएको छ। यसपालि ससुराल जाँदाखेरि मैले रक्सी खाइनँ क्या है, प्रायः जसो व्हाइट जिनहरू निकालिदिनुहुन्छ माइजूले।
मैले सितिमिति बाहिरतिर अन्ततिर पाहुनातिर गएको बेलामा, अन्तै ठाउँतिर गएको बेलामा चाहिँ खाँदिनँ, तर अन्तै ठाउँमा जाँदा पनि आफ्नै गाउँको मिल्ने साथीहरू छ भने चाहिँ पिइन्छ होइन, अथवा आफ्नै गाउँघरतिर चाहिँ जाँड, विशेष गरी जाँड खान्छु मैले। बियर र जाँड अगाडि राख्दिनँ, मैले जाँड खान्छु बियरभन्दा पनि। आफ्नै साथीभाइहरूसँग, आफ्नै जन्मेको खेलेको हुर्केको पढेको साथीभाइहरूसँग खाँदाखेरि छुट्टै मजा हुन्छ। अब पाहुना जाँदाखेरि एक्लै खानु अथवा आफूभन्दा सिनियरसँग खाएर बस्न चाहिँ मलाई मजा लाग्दैन, ठिक पनि लाग्दैन। खाँदाखेरि मजा भए पो खाने र होइन, पिउँदाखेरि मजै हुन्न भने के पिउनु जबरजस्ती होइन, किनभने पिउनु मेरो सोख होइन, बानी पनि छैन, त्यस कारणले सायद खाइएन होला है। उहाँले चाहिँ एक गिलास रक्सी खोइ त नखा जस्तो गरेको हो भन्नुभएको छ, नखाएकै हो। देवी आलीज्यूले लेख्नु भएको छ अर्को कमेन्टमा, मगरको चलन अनुसार माइजू र गुमा भनेको भए अझ मिठा सुनिन्थ्यो कि मगरभित्रै विवाह भएको रहेछ, मनमा लागेको भने अन्यथा नलिनु होला, म युकेदेखि रेगुलर भ्युवर हो है भनेर देवी आलेज्यूले लेख्नु भएको छ। मैले ससुराल जाँदाखेरि सासु आमालाई आमा भन्छु अनि जेठानको श्रीमतीलाई भाउजू भन्छु। बुढीले जे भन्छ त्यही भने जस्तै भयो होइन। खासमा मगरहरूको चलनअनुसार सैनो अनुसार चाहिँ सासु आमालाई माइजू र जेठानको श्रीमतीलाई गुमा भन्नुपर्ने हुन्छ, किन त्यस्तो नभन्नु भएको भन्नुभएको छ। अब बानी त्यस्तै भयो, त्यहाँ मगर भाषा बोलिनँ, त्यस कारणले आमा र भाउजू नै भनेको, तर कहिलेकाहीँ माइजू र गुमा पनि भन्छु। अब सकेसम्म माइजू र गुमा भन्ने प्रयास गर्छु है त। अर्को कमेन्टमा जाम। धनबहादुर घिमिरेज्यूले लेख्नु भएको छ, भिडियो एकदमै राम्रो छ तर अलि लामो भयो, बरु दिनकै एउटा दुईवटा भिडियो हाल्नु होला, तर एकैचोटि यसरी नहाल्नु त भुवन सर, मेरो सानो सुझाव, म कतारदेखि नियमित दर्शक हुँ भुवन सरको भन्नुभएको छ। कुनै कुनै विवाहको छेवारको भिडियोहरू चाहिँ सुरुदेखि बिहान सुरुदेखि लास्ट अन्तिमसम्मको सबै क्रियाकलापहरू मैले एउटै भिडियोमा सर्लक्कै हाल्छु, 1.5-2 घन्टाको भिडियो। अनि त्यस्तो भिडियो हेर्दाखेरि चाहिँ धेरै जसोलाई अब लामो लागेको हुनसक्ला होइन, कहिले सकेला भनेर आत्तिएको पनि हुनसक्ला। अब त्यस्तो भिडियोहरू चाहिँ मैले अब अन्त अन्तै गएर पेमेन्टमा पैसा लिएर खिचिरहेको हुन्छु। अनि अरू भ्लगहरू जस्तो गरेर टुक्रा टुक्रा राख्नु नि मिल्दैन होइन। उहाँहरूलाई हेर्दाखेरि आफ्नो फ्यामिलीको शुभ कार्य हेर्दाखेरि सरर हेर्न पाउँदाखेरि खुसी हुन्छ नि त, त्यस कारणले मैले सबै भिडियो राखिदिएको हो एकैचोटि। भीम रोक्काज्यूले लेख्नु भएको छ, भुवन सर आजको भ्लग त फिल्म हेरे जस्तो लाग्यो, धेरै राम्रो पनि लाग्यो भन्नुभएको छ। उहाँले चाहिँ फेरि त्यस्तै लामो लामो भिडियोहरू कसैको विवाह छेवार खिच्दाखेरि लामो राख्दाखेरि फिल्मै हेरे जस्तो फिल भयो, आनन्द आयो, रमाइलो लाग्यो भनेर भन्नुभएको छ। कसैलाई चाहिँ अब एकदमै मजाले बसेर फिल्म हेरे जस्तै गरेर 2-3 घन्टा झ्याममा हेर्न पाउँदाखेरि आनन्द लाग्ने रहेछ। कसै कसैलाई चाहिँ लामो हेर्नलाई आत्तिने रहेछ, 20-25 मिनटको 30 मिनटको मात्रै हेर्न मन लाग्ने रहेछ। अब मान्छे र भ्युवर्सहरूको चोइस फरक फरक हुन्छ होइन। धन्यवाद भीमरकाज्यूलाई। आरएमसीजीले लेख्नु भएको छ, thanks for your hard work, I was waiting this types video for long. I know your viewers like to see eating and cooking vlogs more than travel and informative vlogs, probably they are always hungry भनेर लेख्नु भएको छ। तपाईँको मेहनतको लागि धेरै धेरै धन्यवाद। यस्तै किसिमको यो इन्फर्मेटिभ किसिमको घुमेको ट्राभल भिडियोहरू एकदमै पर्खाइमा थिएँ, बल्ल आइयो भनेर भन्नुभएको छ। हिजो अस्ति म नदीकोटतिर घुम्नलाई गएको थिएँ नि त, अनि ठाउँहरूको गाउँहरूको एक्सप्लोर गरेको थिएँ, देखाएको थिएँ। I know your viewers like to see eating and cooking vlogs भन्नुभएको छ। तपाईँको भ्युवर्सहरूलाई चाहिँ मलाई थाहा छ पकाएको र खाएको हेर्न मन पराउँछ धेरै, यस्तो घुमेको भिडियोभन्दा भन्नुभएको छ। हजुर, त्यस्तै त्यस्तै भयो आरएमसीजी। मेरोमा सब्सक्राइबरहरूले चाहिँ पकाएको खाएको, विशेष गरी भुटुवा खाएको भिडियोहरू चाहिँ एकदमै मन पराउनुहुन्छ। अनि त्यस्तो भिडियो राख्यो भने चाहिँ सररै 30-40 हजार, 1 लाख, 2 लाख, 3 लाखसम्म भ्युज जान्छ। अनि यस्तो घुमेको भिडियोहरू चाहिँ खासै जान्न होइन। अब कुनै कुनै ठाउँको डकुमेन्ट्री जस्तो अथवा कुनै ठाउँको ठाउँहरूलाई उजागर गर्ने किसिमको भिडियो चाहिँ सबैजनाले मन नपर्न सक्छ, त्यस कारणले भ्युज पनि जाँदैन। अब खासै भ्युज नगइसकेपछि अब आफू घुम्न जाँदाखेरि लागेको खर्च नि उठ्न गाह्रो हुन्छ। त्यस कारणले कहिलेकाहीँ मात्रै आफ्नो घुम्न मन गरेको बेलामा, मन लागेको बेलामा अब यो ठाउँमा गएर घुम्छु भनेर राम्रो लागेको ठाउँमा चाहिँ आफ्नै खर्चमा घुम्न गइन्छ। अनि अब सधैँभरि घुमेर खाएर नि पुगिन्न होइन, अनि त्यस कारणले कहिलेकाहीँ मात्रै घुम्छु है। Thank you आरएमसीजी। कुलबहादुर राणाजीले लेख्नु भएको छ, किन हो भुवन भाइ मगर कुरा हिके मगाक्चाले बुढी मयके झोरा डेके पर्छ भन्नुभएको छ। मैले नरीकोट गाउँमा चाहिँ मगर्नी बज्याहरूसँग चाहिँ नेपालीमा बोलेको थिएँ, अलिअलि मगर भाषामा र धेरै जसो चाहिँ नेपालीमा बोलेको थिएँ। उहाँले चाहिँ किन मगर भाषा नबोल्नु भएको भन्नुभएको छ। मेरो च्यानलमा अब पूर्व पश्चिम देश विदेशदेखि लिएर विभिन्न जात जातिहरू चाहिँ हुनुहुन्छ। अब सबैजनाले बुझ्नुहुन्न मगर भाषामा बोल्दाखेरि। म मगर भाषालाई माया गर्छु, मगर हुनुमा गर्व छ, तर पनि सबैजना भ्युवर्सहरूलाई ध्यानमा राखेर धेरै जसो नेपाली बोल्छु। नेपाली बोल्यो भने अनि सबैजनाले बुझ्छ नि त होइन, त्यस कारणले हो है, अन्यथा नसम्झिनु होला। र अर्को एकजना साथीले लेख्नु भएको छ, भुटुवा खाएर सक्दो रहेछन्, मासु के औधी खाएको, खाना बराबर गिद्ध जस्तो कोत्रो खाएको भनेर लेख्नु भएको छ। हामी हिजो अस्ति नै यहाँ 3वटा बुङ्गुर मारेको थियौँ एकैचोटि, 3वटा बुङ्गुरको टाउको, त्यसपछि आन्द्रा भुँडी फोक्सो कलेजो खाँदाखेरि त अनि धेरै धेरै भुटुवा परेको थियो। अनि हामी चाहिँ त्यस्तै हो, हाम्रो गाउँतिर अनि भुटुवा चाहिँ मर्ने गरेर खाइन्छ, मजाले खाइन्छ, धित मर्ने गरेर खाइन्छ। भुटुवा फेरि औधी नै मिठो लाग्छ होइन। त्यही माथि भुटुवा पुगेन भने कहिलेकाहीँ हामी फल मासु किनेर जसको बुङ्गुर मारेको छ त्यसलाई पैसा दिएर फल मासु एक धार्नी दुई धार्नी हालेर पनि भुटुवा धेरै बनाएर खान्छौँ। त्यो दिन पनि दुईवटा गाउँलेले चण्डी पूर्णिमा मनाउनका लागि दुईवटा गाउँले मिलेर गएर 3वटा बुङ्गुर ढालेको थियौँ। त्यस कारणले भुटुवा धेरै देखेको है। हामी चाहिँ खान्छौँ, धेरै नै खान्छौँ। अनि अर्को गुरुङ सुहोजीले लेख्नु भएको छ, छेर्छ हो मासुले भन्नुभएको छ। त्यही भुटुवा धेरै देखेर मासुले छेर्छ हो भन्नुभएको छ। छेर्दैन, हामी पचाउँछौँ। काम गरिसकेपछि अब जस्तो खानपिन पनि पचाइन्छ होइन। सञ्जीव भ्लग्सले तल लेख्नु भएको छ, मासु खाएको हो कि भात खाएको हो तपाईँको गाउँलेले भन्नुभएको छ। हामी मासु जब मासु काट्छौँ, भुटुवा खाइसकेपछि घरमा आएर अब थोरै थोरै खान्छौँ, किनभने भुटुवाले अगाइसकेको हुन्छ होइन। आइतलाल बमजनज्यू रहेछ, धार्नीको कसरी छ भन्नुभएको छ। हाम्रो गाउँतिर धार्नीको 1000 छ है बङ्गुरको, र लोकल चाहिँ हाम्रो गाउँतिर 1100 रुपियाँ छ है। बङ्गुर मार्नु जानुहुने सबैजनालाई मैले जेल हाल्छु भुवनजी, कुरा बुझ्नुभयो नि, त्यस्तो काम पनि गर्नुहुन्छ भन्नुभएको छ ईश्वरी थापाज्यूले। उहाँले चाहिँ जोकिङ गरेर भन्नुभएको छ। हामीले दुई गाउँले पुरै हुलै उठेर एकैचोटि एउटै खोरै रित्तिने गरेर तिन तिनवटा बुङ्गुर ढालिसकेपछि उहाँले त्यसरी लेख्नु भएको छ। हुन्छ हुन्छ, ल हेर्दै गर्नु होला, धन्यवाद रमाइलो कमेन्टको लागि। र प्रितम मगरजीले लेख्नु भएको छ, अर्काको भागमा पनि कस्तो झोल खनाइदिएको यार, कसैले सुक्खा नै खाने बानी हुन्छ नि भन्नुभएको छ। प्रितम मगरजीले हो नि हो नि, सुक्खा नै खाने बानी हुन्छ कसैलाई, कसैले झोलसँग खाने बानी हुन्छ। मैले चाहिँ चण्डी पूर्णिमामा लोकल भाले पोथी पूजा गरिसकेपछि त्यो लोकलको झोल खानुपर्छ भनेर ठुलो आमालाई झोल हवालालाई खनाइदिएको थिएँ। वास्तवमा तपाईँले भने जस्तै ठुलो आमालाई चाहिँ झोल भन्दा पनि टिपिक्क टपक्क सुक्खा नै खाने मन पराउनुहुन्छ, मिठो मिठो सुक्खा। अनि अब लोकलको झोल बुढी आमाहरूलाई खुवाउँदाखेरि अलिकति इनर्जी नै आउँछ भनेर चाहिँ मैले झोल हालिदिएको थिएँ है, अन्यथा नसम्झिनु होला। कुशल गुरुङ भाइले फेरि कमेन्ट गर्नुभएको छ, कुशलजीको दुईवटा कमेन्ट पऱ्यो है। बिचरा अरूको त सबैको दाइ भाइ छ, रमाइलो पनि हुन्छ, दाइको मात्रै दाइ भाइ नहुँदा कस्तो नरमाइलो लागेको छ, केही छैन दाइ, अब चाहिँ हजुरको एकजना बाबु अनि कान्छा दाइको एकजना बाबु चाहिँ हुनु पर्यो है, ढिलो नगर्नु होला भन्नुभएको छ। चण्डी पूर्णिमाको कुल पूजामा सबै गाउँलेहरू आफ्नो आफ्नो भाइ खलक मिलेर पूजा गरिन्छ। अनि सबैको पूजाहरूमा चाहिँ धेरै भिडभाड हुन्छ, भाइ खलकहरू धेरै हुन्छ। अनि मेरो चाहिँ म र भाइ मात्रै छु, अनि त्यसपछि भाइ पनि कतारमा छ। अनि म एक्लैले पूजा गर्नु पर्दाखेरि उहाँलाई पनि नरमाइलो लागेछ, तर नरमाइलो नमान्नु होला, किनभने मलाई एकदमै फिल आनन्द छ, रमाइलै छ। मलाई एक्लो फिल भएको जस्तो फिल भएको छैन। उहाँले चाहिँ मैले एउटा बाबु अनि भाइले पनि एउटा बाबु पाउनु होला छिटो छिटो भन्नुभएको छ। हेरौँ है त के हुन्छ। ल कमेन्ट पढ्दा पढ्दा ब्रेक जस्तै गरियो है त। यहाँ आमाले के अरे के को मासु रे आमा यो? त्यो अस्तिको बाख्राको मासु होइन? ओके, बाख्राको मासु। तपाईँहरूलाई नयाँ कुरा बताउन चाहन्छु। कपाल काट्यो है, कपाल काट्यो, चिटिक्क भएर आएको छु। र आजको सेटअप चाहिँ यहाँ क्यामेराले हानिरहेको छ क्या। आजको सेटअप चाहिँ क्यामेराले खिचिरहेको अवस्था। ल दर्शकवृन्द, छोटो ब्रेकमा यताउता वरिपरि देखाएको थिएँ। मेरो ब्रेक गर्नुको कारण चाहिँ के थियो भने क्यामेराको ब्याट्री सकेको थियो, किनभने हिजो पनि यही ब्याट्रीले खिचेको थियो, आज पनि यही ब्याट्रीले खिच्दाखेरि त सकियो। त्यस कारणले मैले ब्याट्री चेन्ज गर्दाखेरि चाहिँ थोरै यता पनि देखाइदिएको। लुम्बिनी मगर भनेर चाहिँ साथीले लेख्नु भएको छ, देवताले मगर भाषा बुझ्नुहुन्छ र भनेर त भन्नुभएको छ। हामीले यो चण्डी पुण्य पूजा गर्दाखेरि, वायु पूजा गर्दाखेरि चाहिँ पूजा गरी र धुप हाल्दाखेरि चाहिँ आमाले मगर भाषामा चाहिँ फलाग्नु भएको थियो। हाम्रो चाहिँ रक्षा गलुन कुल देवताले पितृले भनेर चाहिँ मगर भाषामा भन्नुभएको थियो। त्यस कारणले उहाँले चाहिँ देवताले मगर भाषा बुझ्नुहुन्छ र भन्नुभएको छ। एकदमै मजाले बुझ्नुहुन्छ, किनभने हाम्रो देवता, कुलदेवता, पितृदेवता भनेकै हाम्रो बितेर गएको बाबा, बाजे, बुजे, पुर्खाहरू हो होइन। आफ्नो पुर्खाले मगर भाषा नबुझ्ने कुरै छैन, हाम्रो देवता भनेकै उहाँहरू नै हो है। ओके, धनबहादुर घिमिरेजीले लेख्नु भएको छ, मैले त भुवन सरको भिडियो एउटा छोडेको छैन र सबै राम्रो अर्ग्यानिक लाग्छ र एक मिनट फरवर्ड नगरी भिडियो हेर्ने भुवन सरको म मात्रै हो। मैले सफलताको शुभकामना छ, अझै प्रगति उन्नति हुँदै जाओस्, म कतारदेखि भन्नुभएको छ। धेरै धेरै धन्यवाद धनबहादुर घिमिरे ज्यू। उहाँले चाहिँ पुरै भिडियो हेरिदिनु हुने रहेछ फरवर्ड नगरिकन। अनि त्यसपछि चट्ट विज्ञापन आउँदाखेरि विज्ञापन पनि स्किप नगर्ने होला होइन। धेरै धेरै धन्यवाद। तपाईँहरूले भिडियो मन परे नि मन नपरे पनि एकदमै सुरुदेखि लास्टसम्म भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु होइन। तपाईँहरू कहीँ कतै किचनमा काम गर्दैछ भने भिडियो प्ले गरेर राखिदिनु भयो भने हुन्छ होइन। अलिक र सोम थापाजीले लेख्नु भएको छ, भाइ बेला बेला कोदोको ढिँडो खाएको नि हाल्नु है भन्नुभएको छ। एकदमै एकदमै गाउँघरतिर बसिसकेपछि भुटुवा खाएको, गाउँघरतिर कस्तो किसिमको चलपल हुन्छ सबै हेर्न मन पराउनुहुन्छ तपाईँहरूले। त्यस कारणले सबै कुरा सकेसम्म राखिराखेको हुन्छु। कुनै दिन म ढिँडो खाएको, सिस्नो खाएको सबै राख्नेछु। एउटा दिनु त आमा, आमाले यहाँ खाइँजडी ल्याउनु भयो, आमा ल्याउनु त एउटा,
क्या।
ठुलो भएर, धेरै ठुलो भएर। ल दर्शक खैँजडी बाख्राको छाला मोरेको। अब कौरा रन्काइन्छ है। अहिले एकछिनलाई यहाँ राखौँ। बेग मगरजीले लेख्नु भएको छ, तपाईँले ठुली आमालाई माया गरेको देख्दा अवधि खुसी लाग्छ, सबै आमाहरूले छोराहरूबाट यस्तै माया पाइरहन् भनेर भन्नुभएको छ। धन्यवाद धन्यवाद। मैले आमालाई, ठुलो आमालाई माया गरेको देखेर खुसी लाग्छ भन्नुभएको छ। तपाईँहरू पनि आफ्नो आमालाई माया गर्नुहोला, कहाँ कहाँ हुनुहुन्छ फोन गरेर भए पनि सम्झिनु होला टाइम टाइममा। आफ्नो आमालाई त माया गर्नै पर्यो होइन, कर्तव्य हो। धन्यवाद तपाईँलाई। त्यसपछि कृष्ण राणाज्यूले लेख्नु भएको छ, झोले भाइ खैँजडी मादल भदौ असोजमा बनाएको देख्छु त अरू समयको फुट्ने डर हुन्छ भन्छन् भन्नुभएको छ। हामीले अस्ति खैँजडी मरेको थियौँ। हाम्रोतिर चाहिँ चैतको भैँयार पूजापछि कर सिजन सुरु हुन्छ, कर नचाउने सिजन हुन्छ र असारको मसन्तीमा यसलाई समापन गरिन्छ। यही बिचमा चाहिँ हामी नयाँ नयाँ खैँजडीहरू बनाउँछौँ, किनभने कुनै नौलो ठाउँमा नचाउन जाँदाखेरि त खैँजडीको त बबालै बनाएर जानुपर्ने हुन्छ। त्यस कारणले हामीले चाहिँ चैतदेखि बनाउन सुरु गर्छौँ। हामीले पनि अब केही समयपछि जान्छौँ, त्यस कारणले बनाएको हो। भदौ असोजमा बनाउनु पर्छ, अरू बेला बनाएको फुट्छ भन्ने कुरा यो कथन चाहिँ हामीलाई चाहिँ त्यति थाहा छैन। धन्यवाद कृष्ण राणाजी जानकारीको लागि। तपाईँहरूले आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नै विश्वास हुन्छ होइन। र विमल भुसालजीले लेख्नु भएको छ, तपाईँहरूको कुन जिल्ला हो, घुम्न आउनु पर्यो हो, साह्रै रमाइलो रहेछ भन्नुभएको छ। विमलजी, हाम्रो चाहिँ तनहुँ जिल्ला हो है, केशवटार ब्यास 14 हो हाम्रो गाउँ।
र तपाईँले कुन भिडियो हेरेर भन्नुभयो, म अब यहाँ मात्रै भिडियो बनाउँदिनँ, विभिन्न ठाउँ ठाउँमा गएर भिडियो बनाइरहेको हुन्छु। कुन ठाउँको भिडियो देख्नुभयो तपाईँले होइन? मैले प्रायः जसो नयाँ ठाउँमा गयो भने त्यो ठाउँको ठेगाना सुरुमै भनेर हुन्छु, एकदम याद गरेर हेर्नु होला होइन। सबी छेत्रीजीले लेख्नु भएको छ, हेलो दाजु, तपाईँको यो सङ मेरो हस्बेन्डले साह्रै मन पराउनुहुन्छ अनि he use to listen every night, अनि मेरो हस्बेन्ड पनि मगर हुनुहुन्छ अनि तपाईँको र मेरो हस्बेन्डको फेस सिमिलर लाग्छ भनेर सबीजीले लेख्नु भएको छ। मेरो फुल खस्यो भन्ने गीतमा कमेन्ट आएको यो चाहिँ फुल खस्यो, तपाईँहरूले हेर्नु भएको छैन भने म्युजिक भिडियो पनि हेर्नु सक्नुहुन्छ। यो गीतको मैले म्युजिक भिडियो दुईवटा बनाएको थिएँ, एउटा नेपालमा 2070 सालमा, त्यसपछि म जापान गइसकेपछि फेरि पछि त म आफै भिडियोग्राफर भएँ, भिडियोहरू सिक्दै भिडियोको काम गर्न थालेपछि मेरो आफ्नै पुरानो गीतमा फेरि भिडियो किन नबनाउनु र भनेर जापानमै पनि म्युजिक भिडियो बनाएको थिएँ। यो जापानमा म्युजिक भिडियो बनाएर राखेको पनि छु। त्यो फुल खस्यो कुन चाहिँ भिडियो हेर्नुभयो तपाईँले? मलाई नि मेरो गीतहरू मध्येमा मनपर्ने यो फुल खस्यो पनि हो। तपाईँले हेर्नु भएको छैन भने फुल खस्यो भुवनसिंह थापा भनेर सर्च गरेर हेर्नु होला दर्शकवृन्द। र उहाँको हस्बेन्डले चाहिँ एभ्री नाइट चाहिँ सुन्ने गर्नुहुन्छ अरे। धेरै धेरै धन्यवाद हजुरको हस्बेन्डलाई सबैजी। त्यसपछि उहाँको र मेरो फेस पनि मिल्छ अरे भन्नुभएको छ। धेरै धेरै धन्यवाद होइन। मलाई पनि कस्तो हेर्नु मन लाग्यो हजुरको हस्बेन्डलाई, म जस्तै जस्तै देखिन्छ अरे होइन। र फ्रम सिक्किम भनेर भन्नुहुन्छ, सिक्किमबाट कमेन्ट गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद हजुरलाई। त्यसपछि अर्को कमेन्ट छ मगर साथीले हो, वाइटीबाट आएको पैसाले किने होला नत्र त औकात नै छैन भनेर भन्नुभएको छ। मैले हिजो अस्ति भिआर बाइक चढेर टेस्ट गराएको देखाएको थिएँ, अनि मैले भिआर बाइक किनेको भनेर सोच्नु भएको होला। अनि भिआर बाइक किन्ने मेरो औकात छैन, औकात थिएन, युट्युबबाट कमाएर किने होला नत्र त औकातै थिएन भनेर भन्नुभएको छ। अब यसको विषयमा म केही पनि भन्दिनँ। त्यो बाइक चाहिँ मेरो भान्जाले किनेको थियो, अनि भान्जाले किनिसकेपछि अनि भान्जाले पार्टी हल्का हल्का पार्टी दिएको थियो। त्यसपछि भान्जाको बाइक पनि टेस्ट राइड गरेको थिएँ, अनि उहाँले देख्नु भएको रहेछ। अब भिआरै जब भिआर बाइक किन्न नसक्ने सोच्नु भएको छ उहाँले चाहिँ, ठिकै छ, केही छैन। भिआर दुईवटा भिआर आउने पैसाको त मसँग क्यामेराको गियरहरू मात्रै छ, अरू केही पनि भन्दिनँ है त। त्यो पनि फेरि युट्युबबाट कमाएपछि किनेको होइन, मैले सोखले किनेको थिएँ क्यामेराहरू, गिम्बलहरू, ड्रोनहरू युट्युबबाट कमाएर किनेको होइन कि युट्युबमा इन्ट्री गर्नुभन्दा अगाडि नै मैले क्यामेराहरू किनेको, गिम्बलहरू किनेको हो जापान हुँदाखेरि नै। ओके, श्रेयस भ्लग लेख्नु भएको छ, भान्जालाई जाँड खानु सिकाउने महान मामा भन्नुभएको छ। उहाँले कुन भिडियो हेर्नुभयो? अब नरिकोट जाँदाखेरि भान्जाले लिएर गएको थिएँ, भान्जा र म सँगै जाँड पनि खाएको होइन। हाम्रो नवीन भाइको नरिकोट गाउँमा जाँदाखेरि अर्को भान्जासँग जाँड खाएको भनेको भान्जाले भिआर किनेर पार्टी दिँदाखेरि जाँड खाएको थियौँ। अनि यस्तै हो, म पनि भेनासँग साथी जस्तै भएर हिँड्थेँ। भेनाजु अहिले के जानुभयो, अनि अब अहिले भान्जालाई लिएर हिँड्छु। कहिलेकाहीँ काम पऱ्यो भने यताउता किन जाँदाखेरि भान्जा भनेको पनि मान्छ, ज्ञानी पनि छ। भान्जा नि ठुलै भइसकेको छ, अब सँगै खाइन्छ, हिँडिन्छ, गफ गरिन्छ, सबै साथीभाइ जस्तै हो होइन। सिकाउने महान मामा, जाँड खाने सिकाउने महान मामा भन्नुभएको छ, ठिकै छ। ओके, अनि थापा टेकजीले लेख्नु भएको छ, म पाल्पाली भएर पनि यो ठाउँमा गएको थिएन भाइ, यो भाइको भ्लगबाट आफै गए जस्तो लाग्यो, thank you Bhuwan भाइ भन्नुभएको छ थापा टेकजीले। उहाँ सायद पाल्पाकै हुनुहुँदो रहेछ। मैले पाल्पामा लुङ गाउँ र विशेष विशेष चाहिँ कुइरे भिर देखाएको थिएँ, खतरा बवाल दामी ड्रोन सहितको उहाँले पहिलोचोटि देख्नु भएको रहेछ। अनि म पाल्पाली भएर नि गएको थिइनँ, तपाईँले देखाइदिनु भयो, एकदमै राम्रो लाग्यो, thank you भन्नुभएको छ। ओके, नेक्स्ट टाइम घुम्नु जानु होला पाल्पाको कुइरे भिर, सोलिड छ है, सोलिड। रोहित दर्लामीजीले लेख्नुभएको छ, म त सधैँ डाउनलोड गरेर नाइट ड्युटीमा हेर्छु हजुरको भ्लग भन्नुभएको छ। तपाईँले भिडियो नहेरिकन डाउनलोड मात्रै गर्ने अनि पछि अफलाइन हेर्नुभयो भने चाहिँ मलाई केही फाइदा हुन्न साथी है रोहितज्यू। तपाईँले डाउनलोड गर्ने बेलामा तपाईँले हेर्न भ्याउनुहुन्न भने डाउनलोड पनि हुँदै गर्छ अनि प्ले पनि छोडिदिनुहोस्, प्ले हुँदै गर्छ, अनि पछि टाइम फुर्सद मिलाएर अनि डाउनलोड गरेको भिडियो चाहिँ हेर्नु होला है त। भिडियो नै नहेरिकन पज गरेर डाउनलोड मात्रै गरेर पछि हेऱ्यो भने चाहिँ खासै राम्रो हुन्न।
हाम्रो लागि, युट्युबरको लागि है। सोम बयालकोटीज्यूले लेख्नु भएको छ, अन्तिममा साह्रै मन बहकियो सर, मित्रताको डोरीबाट फुत्केर छुट्नु पर्दा भन्दाको शब्दले रुवायो भुवन सर भन्नुभएको छ। म कर्लुङ गाउँमा दुईचोटि गएँ यसपालि भिडियो खिच्नलाई, एउटा भातखोला खिच्नलाई, एउटा पञ्चबुली खिच्नको लागि। दुईचोटि गएर उहाँ युकेबाट आउनुभएको सुमन थापाज्यूसँग चाहिँ एकदमै नजिकबाट घुलमिल भएर खानपिन गरेर पियो पनि, रमाइलो पनि गरियो। अनि त्यसरी खिचेर हिँड्दा हिँड्दा अब नजिक पनि भइसकेको थियो। अनि काम सकेर छुट्नु पर्दाखेरि चाहिँ नरमाइलो लागेको थियो, किनभने हरेक ठाउँमा गइसकेपछि छुट्दाखेरि मलाई त्यहाँ कर्लुङमा मात्रै होइन, जुनसुकै ठाउँमा गएर खिचेर खाइन्छ, गाउँ बेसी डाँडा कन्दरा खोला नाला सकेसम्म घुम्छु होइन। अनि एकदमै भित्रैदेखि मनबाट एकदमै खिच्नलाई चाहिँ म एकदमै कम्प्रोमाइज गर्दिनँ क्या। अरू अरू कति खिच्या कति खिच्या भन्न सक्छ मसँग हिँड्नेहरू घुम्नेहरू, तर म चाहिँ एकदमै घुम्छु, एकदमै डिटेलली घुम्छु। कुनै एउटा गाउँमा गयो भने अनि भित्रैदेखि अनि त्यो ठाउँ मनमा बसेको हुन्छ, त्यो ठाउँलाई छोडेर आउँदाखेरि चाहिँ मलाई हल्का गाह्रो हुन्छ होइन, अनि दुःख पनि लाग्छ। त्यसरी कर्लुङबाट खिचेर आउँदाखेरि धेरै टाढा फर्केर धेरै टाढा आएर अनि कर्लुङ गाउँलाई टाढाबाट हेर्दाखेरि म अघि भर्खरसम्म त्यो डाँडामा थिएँ, साथीहरूसँग थिएँ, अहिले यता आयो भनेर के के कुरा भावनात्मक कुरा गर्दाखेरि चाहिँ त्यो शब्दले रुवायो भन्नुभएको छ। धेरै धेरै धन्यवाद सोम बयालकोटीज्यू, तपाईँले सबै भ्लग हेर्नुभएको रहेछ भन्ने मतलब सुरुदेखि लास्टसम्म, किनभने मैले त्यो भिडियो चाहिँ त्यो शब्दहरू चाहिँ लास्टमा मात्रै भनेको थिएँ। यदि तपाईँले पुरै भिडियो क्लियरली नहेरेको भए मेरो शब्दहरूले छुँदैन थियो होइन। धेरै धेरै धन्यवाद हजुरलाई। र अर्को कमेन्ट मैले टिपेर राखेको थिएँ, बिर्सेछु। हाम्रो अमृत बहादुर रोकी मगर बाजु 100 वर्ष पुगेको उपलक्ष्यमा बृहत एकदमै ठुलो जन्मोत्सव मनाएको थियौँ दमौलीमा, र्याली पनि लगाएर। बाजुलाई फेरि पनि जन्मदिनको शुभकामना र धेरै धेरै वर्ष बाँचेर हामीलाई आशीर्वाद दिइराख्नु भन्न चाहन्छु अमृत बाजुलाई। अमृत बाजु सेकेन्ड वारमा पनि सायद सामेल हुनुहुन्थ्यो होला। म सायद मिल्यो भने बाजुसँग कुरा गर्न जान्छु। एकदमै एक्टिभ हुनुहुन्छ, एक्टिभ थियो उहाँ उहिलेको जमानामा पनि, अहिले 100 वर्ष पुगिसकेर पनि एकदम एक्टिभ हुनुहुन्छ होइन। एक दिन म कुरा गर्न जान्छु है, सोचिरहेको थिएँ, म भ्याएको थिएन। ओके, मैले यति नै कमेन्ट लिएँ यसपालिको सेक्सनमा। धेरैजनाले मेरो कमेन्ट पनि पढ्नुहुन्छ कि भनेर आश गरेर हेर्नुभएको थियो होला, माफ गर्नु होला। अहिले भिडियो पनि लामो भइसक्यो होइन। अनि विशेष गरी जानकारीमूलक र सोधिएको प्रश्नहरूको चाहिँ मैले सकेसम्म लिने प्रयास गरेको, थुप्रैजनाले सोध्नुहुन्छ हुन त, अनि तैपनि यतिलाई मात्रै समावेश गर्यो। तपाईँहरू सबैजनालाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले सकेसम्म तपाईँहरूलाई एकदमै अर्ग्यानिक भिडियोहरू दिने कोसिस गरिरहेको छु। कहिलेकाहीँ अर्ग्यानिक भिडियोहरू खिच्न नपाउँदाखेरि घरमै आमाहरूसँग भ्लग बनाउँछु। ल ओके दर्शकवृन्द, क्यामेरा सिफ्ट गऱ्यो, क्यामेराबाट अहिले चाहिँ मोबाइलबाट खिचिरहेको छु। त्यही हो, कहिलेकाहीँ चाहिँ आमाहरूसँग कुकिङको खानपिनको भ्लग पनि बनाइरहेको हुन्छु अनि मेरो दिनचर्याहरू पनि खिचिरहेको हुन्छु। तपाईँहरूलाई कुन क्याटेगोरीको भिडियोहरू मनपर्छ छानी छानी हेर्नु होला। मन नपरेको किसिमको क्याटेगोरीको भिडियोहरू चाहिँ अब जबरजस्ती नहेर्नु होला। आफूलाई मन नपरेको भिडियो हेर्न थालिसकेपछि भुवनसिंह थापालाई नै मन नपर्न सक्छ तपाईँहरूले फेरि हेर्दै गर्दाखेरि। त्यस कारणले आफूलाई मन परेको भिडियो क्याटेगोरीको भिडियोहरू हेर्नु होला। मैले क्यामेरा सिफ्ट गर्नुको कारण चाहिँ यहाँ आमाले पकाउनु भएको छ, यता ठुलो आमाले खाजा खाएर बस्नु भएको छ। आमाले पकाउनु भयो भने चाहिँ फेरि मासु जति सधैँ हो छ्याङल्याङ्ग झोल हालेर।
सिपा ज्याके लिएर।
ए सुकाउने बाँकी छ भन्नुभएको छ आमाले। मन पऱ्यो भने तपाईँहरूले भिडियो सेयर गर्नु होला। तपाईँहरूले भिडियो सेयर गर्नुभयो भने मलाई कहिल्यै नदेखेको तपाईँको अरू साथीहरूले पनि देख्न सक्छ अनि उहाँहरूले हेर्न सक्नुहुन्छ। अनि मेरो च्यानल अहिलेको भन्दा अलिक ठुलो ग्रोअप हुँदै जान्छ र मलाई हौसला मिल्छ, सजिलो हुन्छ अगाडि जानलाई भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन, शुभरात्रि, बाई बाई, नमस्ते। फेरि अर्को भिडियो भेटौँला, बाई बाई।